दर्शकबिन, यति बेला बिचारी मुना धेरै तनावमा रहेकी छिन्, किनभने एकातिर सुशील अर्कातिर चन्द्रे, दुवैजनाको मायाले गर्दा र अब परिवारको तनावले गर्दा यति बेला बिचरा ती मुना न रातमा निन्द्रा न दिनमा भोक बनेकी छिन्। दर्शकबिन, यसै विषयमा आज हामी महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, यति बेला भने चन्द्रे के श्रीमती मुना र मुनाको पहिलाको श्रीमान सुशीलबीच गोप्य रूपमा मोबाइलमा वार्ता भइरहेको छ। दर्शकबिन, त्यसपछि अब चन्द्रेले के गर्नेछन् त? चन्द्रेले मुना र सुशीलबीच भएको कुराकानीको सम्पूर्ण डिटेल थाहा पाइसकेका छन्। यसै सेरोफेरोमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव लिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, यति बेला चन्द्रेले भने निकै गहन रूपमा लिएका छन्। आफ्नी श्रीमती परपुरुषसँग यसरी हिमजिम गरेको र लसबस भएको चन्द्रेले देखि सहँदैनन्। त्यसै कारण पनि अब आफ्नी श्रीमती मुनालाई चन्द्रेले यति बेला अब आफ्नो घरबाट निकालेर पठाउने निर्णय लिएका छन्। दर्शकबिन, किन यो भइरहेको छ भन्ने कुराको महत्त्वपूर्ण जानकारी पनि आजको यो भिडियोमा हामी दिन गइरहेका छौँ। आखिरमा सुशील र मुनाले फोनमा लुकेर कुराकानी गरेको प्रत्यक्ष रूपमा चन्द्रेले देखिसकेपछि के गर्छन् त अब यो विषयलाई पनि आजको महत्त्वपूर्ण विषयको रूपमा लिएका छौँ। यसै सन्दर्भमा पनि आज महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण पनि अब मुना र चन्द्रे सुशील बीचको द्वन्द्वले कस्तो रूप लिनेछ त? दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, चन्द्रे र मुना छुट्टिँदा राम्रो कि नछुट्टिँदा राम्रो? यो विषयमा पनि तपाईँहरूले आफ्नो महत्त्वपूर्ण धारणा राख्न सक्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, मुनाले किन होला त आफ्नो श्रीमान नभएको मौकामा चन्द्रेको आँखा छलेर चाहिँ सुशीलसँग त्यसरी कुराकानी गर्दाखेरि र सुशील घर जान लाग्दा लुकी लुकी सुशीललाई हेर्दाखेरि यस विषयमा केही न केही गम्भीर छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। यसै सेरोफेरोमा रहेर हामी आज निकै नै महत्त्वपूर्ण दमदार प्रस्तुति यहाँहरूको माझमा गराउन गइरहेका छौँ। दर्शकबिन, भिडियो निकै नै इम्पोर्टेन्ट छ, त्यसकारण पनि यहाँहरूले रिभ्यू भिडियोलाई नछुटाइकन हेरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, आज हामी नेपाली चर्चित टेलिसिरियल सकसको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्दैछौँ। आज विशेष गरी सुशील चन्द्रे र मुनाबीचको पारस्परिक लडाइँले अब कस्तो रूप लिन्छ यो विषयमा हामी महत्त्वपूर्ण जानकारी दिँदैछौँ भने गोथे र गोथेको बहिनीको बारेमा पनि आज हामी केही विशेष रिपोर्ट यहाँहरूलाई दिन गइरहेका छौँ। त्यसै गरी अन्य रिपोर्टहरू पनि आज महत्त्वपूर्ण रिपोर्टहरू यहाँहरूको माझमा प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकबिन, नेपाली समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने क्रममा नेपाली टेलिसिरियल सकसले यति बेला आफ्नो जिन्दगीको सकसलाई कसरी सहज रूपमा लान सकिन्छ भनेर चाहिँ आफ्नो क्षमता विकास गर्दै गइरहेको छ। यसै सन्दर्भमा रहेर यति बेला चन्द्रेले विधवाको रूपमा भित्र्याएकी मुना सुशील जीवित भनेर आइसकेपछि दोधारमा परेकी छिन्। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्ने नै छौँ। दर्शकबिन, हाम्रो भिडियो के कस्तो लाग्छ र हाम्रो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि हाम्रो मेहनतको लागि तपाईँहरूलाई हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो यो भिडियोलाई एक लाइक गरेर एउटा सेयर गरेर नभुल्नुहोला। साथै दर्शकबिन, चन्द्रे र मुना छुट्नु हुँदैन भन्ने लाग्छ भने त्यसको सपोर्टको लागि चन्द्रे र मुना एक ठाउँ हुन् भन्नको लागि चन्द्रे र मुना लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, के तपाईँ मुनालाई सुशीलसँग गएको हेर्न चाहनुहुन्छ? त्यो भए पनि आफ्नो धारणा चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामी सकस सिरियलमा गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुनेछन् भन्ने बारेमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, मुनाको अबको बसाइ कोसँग होला त, चन्द्रे कि सुशील? यसै विषयमा थाहा पाउनको लागि, यसै विषयमा महत्त्वपूर्ण जानकारी प्राप्त गर्नको लागि आजको हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला। दर्शकबिन, छुट्नुहोला है। मुना र चन्द्रे अनि सुशील बीचको मायाको तगारो यति बेला को बनेको छ त? अब लास्टमा मुनाको इन्ट्री कोसँग हुन्छ र मुनाले कोसँग जीवन बिताउँछिन् र को चाहिँ एक्लो हुन्छ त? यो विषयमा पनि आज महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो रिभ्यू भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा विश्वास लिएका छौँ। दर्शकबिन, अब यो तीन प्रेमी जोडीहरूको बीचको द्वन्द्वले के होला त? अब कतै गाउँ नै आगो बल्ने त होइन, यो विषयमा पनि शङ्का अनि उपशङ्काहरू उत्पन्न भइरहेका छन्। दर्शकबिन, मरिसकेको सुशील कसरी आएर मरिसकेको सुशीलको साथबाट छुटेर आएकी मुनाले चन्द्रेको जिन्दगीमा किन घरबार विहीन बनाउँदैछिन्, यसै सन्दर्भ पनि आजको यो भिडियोमा जोड्न गइरहेका छौँ। दर्शकबिन, गाडी एक्सिडेन्ट परेर मरे भनेका सुशील अचानक घर फिर्किसकेपछि फेरि के भयो, अब के हुँदैछ त, यिनै कुराकानी पनि आजको भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउने नै छौँ। दर्शकबिन, समाजमा हामीले एउटा श्रीमानका दुईटा श्रीमती त देख्दै आइरहेका थियौँ, तर यति बेला सकस सिरियलमा भने एउटा श्रीमतीका दुईटा श्रीमान, त्यो पनि जीवित, त्यो पनि एकै गाउँमा एकै ठाउँ भेटिएका छौँ। यसै सन्दर्भमा पनि आज हामी निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। दर्शकबिन, के अब साँच्चै नै मुना र चन्द्रे बीचको द्वन्द्वले नयाँ रूप लिएला त? अब सुशीलको साथमा मुना जाने होलिन् त? यिनै महत्त्वपूर्ण विचार पनि आजको भिडियोमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, तपाईहरुलाई के लाग्छ त, मुनाले चन्द्रलाई नछोड्दा राम्रो हुन्छ कि मुनाले चन्द्रलाई छोड्दा राम्रो हुन्छ त? यो सन्दर्भ पनि आजको भिडियो मार्फत जोड्न चाहन्छौँ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, बिचरा त्यो मुनाले नचाहँदा नचाहँदै पनि अब चन्द्रेसँग छुट्नुपर्ने दिन आइसकेको छ। दर्शकबिन, भित्री रूपमा एक थरी अनि बाहिरी रूपमा अर्को थरी गर्दै आइरहेकी मुनाले यति बेला सम्पूर्ण कुरा चन्द्रेले थाहा पाइसकेपछि अब भने चन्द्रेले मुनालाई छोड्ने निश्चित जस्तै भइसकेको छ। यसै सन्दर्भलाई पनि आजको निकै नै महत्त्वपूर्ण भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। दर्शकबिन, चन्द्रेले मुनालाई धेरै विश्वास गरेका थिए र मुनाले पनि चन्द्रेलाई विश्वास गरेकी थिइन्। यसै सन्दर्भमा मुनाले चन्द्रेको परिवारमा भएको ऋण पनि तिर्नको लागि आफ्नो सम्पत्ति पनि बेचेर मुनाले आफ्नो परिवार सम्झेर नगरेकी त होइनन्, तर एकाएक मुनाको जिन्दगीमा वज्रपात आइलाग्यो। के भयो भने मुनाको पहिलाको श्रीमान बितेको भनेर काज क्रिया गरिसकेका श्रीमान एक्कासी फिर्केर मुनाको माइती घरमा आइसकेपछि यति बेला कथाले नयाँ ट्विस्ट थपिएको छ, नयाँ ट्विस्ट लिएको छ। दर्शकबिन, आखिर मुनाको पहिलाको श्रीमान जीवित भएर आइसकेपछि के साँच्ची नै मुनाको मन परिवर्तन भएकै हो त? यो भने मुना आफैलाई जानकार होला। यो विषयमा मुना आफै जानकार छन्, किनभने मुनाले पहिलाको श्रीमानको काजक्रिया गरिसकेका थिइन्, तर यति बेला चन्द्रेलाई भने आमाले र बुबाले पनि मन नपराइरहेको अवस्था थियो भने बिचमा आएर सन्देशले पनि चन्द्रेलाई मन पराउन छाडेका थिए। त्यसै विषयले निकै टकराव भयो अनि अन्तत सन्देशले पनि मुनाले जग्गा बेचेर ल्याएको पैसा लुट्नको लागि मान्छे नै खडा गरे, गुन्डा परिचालन गरेर मुनालाई मुनालाई मार्ने र मुनाको साथबाट पैसा लुट्ने योजना थियो, तर मुनालाई भने जीवितै राखेर पैसा लुट्यो। पैसा लुटेको केही दिन पछाडि मुनाले सम्पूर्ण कुराहरू पत्ता लगाइन्। त्यसपछि के भयो त भन्ने यहाँहरूलाई जिज्ञासा हुन सक्छ। दर्शकबिन, जब मुनाको पैसा लुटिएको थियो सन्देशले गुन्डा लगाएर, त्यो विषयमा निकै गहिरो अनुसन्धान गर्दै जाँदा त्यो सबै सन्देशले नै गरेको भन्ने कुरा भइसकेपछि त्यस विषयले पनि चन्द्रे र सन्देश मुनाबीच अलिकता सम्बन्धमा चिसिएको थियो भने दरार त आएको थियो। त्यसपछि चन्द्रे आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दै मुनासँग अलिकता टाढा भइसकेका थिए। योभन्दा पहिला पनि पटक पटक मुनाले धोका दिएकी हो भनेर चाहिँ चन्द्रे कहिले अमेरिका जान लागेका थिए भने कहिले सहर जान, सहरमा बस्ने र मुनालाई गाउँमै छोडेर उसको खुसी गरोस् भनेर चन्द्रेले पटक पटक छोडेकै हुन्। तर यति बेला भने फेरि मिल्न लागेको जोडीलाई चाहिँ मुनाको पहिलाको श्रीमान सुशील आएर चन्द्रेसँग छुटाउने निश्चित भएको छ। यो विषयमा मुख्य भिलेनको रूपमा यति बेला सन्देशको आमा अर्थात् मुनाको सौतेनी आमा रहेकी छन्। यो विषयले यति बेला चर्चा अनि परिचर्चा भइरहेको छ। दर्शकबिन, सबैको मन मुटु मस्तिष्कमा यति बेला अब मुना र चन्द्रेको सम्बन्ध के होला भन्ने लागिरहेको छ। आखिरमा मुनाले पनि त अब चन्द्रेको साथ छोडेर सुशीलसँग जान तयार नै भएकी हुन् त। भित्री रूपमा मुना चन्द्रेसँग रहन नसक्ने र बाहिरी रूपमा चन्द्रेलाई छोड्न नसक्ने मुनाको द्वन्द्व चरित्र पनि यतिखेर देखा परेको छ। यो सन्दर्भमा तपाईँहरूको धारणा के छन् त? यदि तपाईँहरूको मनमा कुनै पनि सल्लाह सुझाव र जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, मुना र चन्द्रे बीच भएको विवाहको छोटो समयमा नै अब फेरि मुनाले तेस्रो विवाह गर्दैछिन् सुशीलसँग। यो सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा पनि गर्न गइरहेका छौँ। दर्शकबिन, बिचरा त्यो मुना भनेर भन्दा भन्दा अब मुना र चन्द्रेको सम्बन्धमा पनि तिक्तता आइसकेको छ भने अब सुशीलले मुनालाई लिएर जान्छन् या त जाँदैनन्, यो विषयमा पनि आज हामी महत्त्वपूर्ण विचारहरू साटसाट गर्न गइरहेका छौँ। दर्शकबिन, यदि तपाईँहरूलाई के लाग्छ त, मुना चन्द्रेसँग जालिन् या दर्शकबिन मुना सुशीलसँग जालिन् या चन्द्रेसँग रहलिन्, यो विषय तपाईँहरूको हातमा छोड्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ त जस्ताको तस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला एकातिर सुशीलको मायाले मुनालाई सताइरहेको छ भने अर्कोतिर समाजको डर र चन्द्रेको माया। अब यति हुँदाहुँदै पनि सुशीलसँग लुकी लुकी फोनमा कुराकानी गर्ने वातावरण मिलिसक्यो। यो सबै खेलको अन्तर्यामी बन्न खोजेकै छ मुनाको सौतेनी आमा। दर्शकबिन, त्यो पापिनीले अब समाजको मुख नहेरिकन मुनाको पहिलाको पनि घर व्यवहार बिगारेकी थिए। सम्पत्तिको लालचमा पर्ने त्यो लालची आइमाईले फेरि चन्द्रे र मुनाको सम्बन्धलाई पनि दरार ल्याउन थालिसकेको छ। यो विषयमा तपाईँहरूको धारणा के छ त? दर्शकबिन, त्यो पापिनी आमाले किन चन्द्रेसँग छुटाउन चाहेकी थिए र फेरि सुशीललाई भेटेर खोजेर लिएर आए, यो विषयमा धेरै शङ्कास्पद गतिविधिहरू देख्न सकिन्छन्। त्यसकारण पनि हाम्रो भनाइ चाहिँ हो, सकेसम्म मुना र चन्द्रे छुट्नु हुँदैन। तर मुनाले पनि यति बेला बुद्धि बिगारेकी छिन् भने चन्द्र पनि पटक पटक बुद्धि बिगार्न खोज्दैछन्। दर्शकबिन, यति बेला भने मुनालाई दुईतिरकै मायाले सताइरहेको छ। एकातिर चन्द्रे तडपिरहेका देख्न सक्छन् भने अर्कोतिर सुशील आएर तनावै तनाव भइरहेको छ। त्यसकारण अब मुना आफै विचलित भइसकेको अवस्था छ। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छन् त? यदि तपाईँहरूलाई के लाग्छ र सल्लाह सुझाव भए हामीलाई कमेन्ट मार्फत दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला चन्द्रेले पनि नचाहँदा नचाहँदै मुनालाई आफ्नो जारको हातमा सुम्पिने निर्णय लिइसकेका छन्। यो निर्णयले अब तपाईँ हामी दर्शक र श्रोताहरू निकै नै विक्षिप्त हुने अवस्था आइसकेको छ। यो विषयमा तपाईँ हाम्रो खबरदारीले मात्रै काम गर्ने देख्न सकिन्छ। दर्शकबिन, अब सक्क सिरियलमा चन्द्रेले मुनालाई छोड्नु हुँदैन र सुशीलले अब चन्द्रेको हातबाट मुनालाई लिएर जान मिल्दैन भनेर चाहिँ तपाईँ हाम्रो जनदबाब कमेन्ट मार्फत सल्लाह सुझाव मार्फत चाहिँ एकदमै जनदबाब दिन सिर्जना गर्न जरुर ठानिन्छ। त्यसकारण पनि तपाईँ हामी सबैले मिलेर अब चन्द्रे र मुना छुट्नु हुँदैन, मुना र चन्द्रे एक ढिक्का हुनुपर्छ। त्यसकारण अब सुशीललाई खाली हात पठाउनुपर्छ र सकस सिरियललाई पनि सबै मिलेर अझ योभन्दा उत्कृष्ट बनाउने सल्लाह सुझाव र प्रेरणा मिलोस् र यो सकस सिरियलका लेखक, निर्देशक र निर्माताले यो विषयलाई अलिकता गहन रूपमा लिएर केही पात्रहरूको विषयले गर्दा यति बेला सकस सिरियलमा विभिन्न विवादहरू उत्पन्न भएका छन्। त्यसकारण पनि सबैले चाहिँ सुधार गर्दै जानुपर्ने देख्न सकिन्छ। दर्शकबिन, सकस सिरियलमा देखिएको यो अनौठो माया, प्रेम र संवादले यति बेला सबै दर्शकहरू चिन्तित बन्नुभएको छ। यति बेला सकस सिरियलमा यति बेला चन्द्रे र मुनालाई छुटाएर सुशील र मुनाको विवाह गर्नको लागि, अर्थात् अन्जु र सुशीलको विवाह गर्नको लागि मुनाको सौतेनी आमा यति बेला लागि परेकी छ। दर्शकबिन, त्यो लालची आइमाईले पैसाको लोभमा चन्द्रेलाई गरिब देखेर सुशीलसँग सम्पत्ति लिनको लागि उसले आफ्नी छोरी बेच्दैछ। यो विषयमा तपाईहरुको धारणा के छ त? योभन्दा अगाडि पनि पैसाको लागि पटक पटक मुनालाई मार्न खोजेकी मुनाकी सौतेनी आमाले यति बेला सुशीलसँग जसरी पनि मुनालाई फकाएर पठाउने बाचा गरेकी छ। त्यसकारण पनि सकस सिरियलमा यति बेला विवादै विवाद उत्पन्न भएको छ। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा के छन् त? यदि सल्लाह सुझाव र जिज्ञासा भए हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, मुनाले सोच्नु पर्थ्यो कि पहिलाको श्रीमान सुशीललाई अब पास्ट is past भन्नु पर्थ्यो। उसले अब बितिसक्यो, मैले क्रियासम्म गरिसकेँ र मैले दोस्रो विवाह गरेकी हुँ। मलाई चन्द्रेले कस्तो अवस्थामा अपनाएको थियो, म सेतो सारीमा आएर मलाई अहिलेको यो रङ्गीन दुनियाँसम्म मलाई चन्द्रेले पुर्याएको हो, मलाई चन्द्रेले नयाँ जीवन दिएको थियो भन्ने हिसाबले मुनाले सोच्नुपर्ने थियो। तर मुना पनि आमाको माया जाल र पहिलाको श्रीमान सुशीलको मायाजालमा परेर चन्द्रेको मायालाई स्वीकार्न नसक्ने अवस्थामा मुना पनि पुगेको देख्न सकिन्छ। त्यसकारण पनि दर्शकबिन, अब के साँच्ची नै मुना अब चन्द्रेको साथबाट छुटेर सुशीलको साथमा जान्छन् त? तपाईहरुलाई के विश्वास लाग्छ त? यो विषयमा तपाईहरुले आफ्नो धारणा भने राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, चन्द्रेले आफ्नो जार सुशीललाई आफ्नै घरमा खाना खान बोलाएर कतै पुरानो जोडीको हिमजिम बढाइदिन त खोजेको होइन। यो सन्दर्भ पनि यहाँहरूको माझमा हामीले जोड्न कोसिस गऱ्यौँ। के कस्तो लाग्छ त दर्शकबिन, सकस सिरियल पहिला के कस्तो लाग्थ्यो र अहिलेका भागहरू के कस्तो लागिरहेका छन्, सो बारेमा पनि यहाँहरूले आफ्नो विचारहरू कमेन्ट मार्फत राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अब तपाईहरुलाई के लाग्छ त, अब मुना चन्द्रेको हुनै पर्छ कि सुशीलसँग जानुपर्छ? तपाईहरुलाई के लाग्छ? सम्पूर्ण मनमा लागेका जिज्ञासा विचारहरू तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, उता गोथेलाई पनि धेरै नै दशा आइलागेको छ। आफ्नै एक त अशक्त बहिनीलाई पालेर अर्काको भारी बोकेर अर्कासँग मागेर आफ्नै बहिनीलाई पाल्ने र पढाउने जिम्मा काँधमा बोकेर हिँडेका गोथेलाई यति बेला एउटा लुटेरा चोरले चाहिँ गोथेले कमाएको पैसामा आँखा गाडेको छ। साथै गोथेको बहिनीप्रति पनि गलत नजर लागेको देख्न सकिन्छ। दर्शकबिन, गोथेले अर्काको भारी बोकेर कमाएको दुई चार पैसामा त्यो लालची सुँगुर को हो त? यस्ता सुँगुरहरूलाई चाहिँ सकेसम्म अब समाजले बहिष्कार गर्न जरुरी छ। यस्ता चोरहरू फटाहरूलाई चाहिँ सकेसम्म समाजबाट तिरस्कार गर्नुपर्छ। एउटा अशक्त व्यक्तिले आफ्नै बहिनीको लागि अर्काको भारी बोकेर, अर्काको दुःख गरेर, अर्कासँग मेहनत गरेर चाहिँ कमाएको दुई चार पैसामा लालच गरेर चाहिँ त्यो फटाले पैसा लुटेको थियो। तर त्यो पैसा फिर्ता लिइसकेपछि बास बसेको ठाउँमा एउटा पार्टीमा बास राखेको आफ्नी बहिनीलाई त्यहाँबाट पनि उसले पार्टीमा भएका भाँडाकुँडादेखि लत्ता कपडा सबै फालेर चाहिँ बहिनीमाथि पनि हातपात गर्न कोसिस गरेको छ। यस्ता अपराधीहरूलाई के गर्दा ठिक हुन्छ? तपाईहरूको आफ्नो मनमा लागेका कुनै पनि विचार र जिज्ञासाहरू भएदेखि लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, सकस सिरियलमा हामीले आज रिभ्यू भिडियो मार्फत विभिन्न महत्त्वपूर्ण जानकारीहरू यहाँहरूका माझमा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण जानकारी, सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा गएर लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। साथै हाम्रो यस च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन पनि अल नोटिफिकेसन दबाउन नभुल्नुहोला र यो भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर एउटा सेयर पनि अवश्य गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकवृन्द, यदि तपाईँहरूले मुना र चन्द्रेको जोडी नछुटोस् भन्ने चाहनुहुन्छ भने मुना लभ चन्द्रे लेख्न नभुल्नुहोला भन्दै आजको बसाइबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त शुभ समय।